24औं संस्करणको रूपन्देही सुपरलिग 2082 सुरु भएको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा मंगलबारदेखि भैरवामा प्रतियोगिता अन्तर्गत बी डिभिजनका खेलहरू सुरु भएका छन्। 2054 सालदेखि सुरु भएको एक दिवसीय उक्त सुपर लिगको उद्घाटन खेलमा बुद्ध क्रिकेट क्लब विजयी भएको छ। बुद्धले नेपथ्य ज्ञानोदय क्रिकेट क्लबलाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपथ्य ज्ञानोदयले निर्धारित 50 ओभरको खेलमा 33 ओभर 2 बलमा अलआउट हुँदै 111 रन मात्रै बनायो। उसका लागि प्रवेश सारूले 61 र रञ्जित खड्काले 12 रन बनाए। बलिङमा बुद्धका अनुज चौहानले 4, सुरज गुरुङ र नितेश पटेलले 2-2 तथा प्रवेश अन्सारीले 1 विकेट लिए। जवाफी ब्याटिङ गरेको बुद्धले 23 ओभरमा 5 विकेट गुमाएर 112 रन बनाउँदै सहजै जित निकाल्यो। उसको जितमा हरिकेश मुराउले अभिजित 24, अनुज चौहान र अजय त्रिपाठीले समान 21-21, प्रवेश अन्सारीले 20 तथा मिथिलेश यादवले 14 रनको योगदान गरे। बलिङमा नेपथ्य ज्ञानोदयका रञ्जित खड्का र जय गोदारले 2-2 तथा प्रवेश सारूले 1 विकेट लिए। खेलमा Anuj Chauhan player of the match भई 1200 रुपैयाँ प्राप्त गरेको खेल संयोजक प्रथम पराजुलीले जानकारी दिए। प्रतियोगिताको विजेता टिमले नगद 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलको म्यान अफ the म्याचले 1200 रुपैयाँ पाउने पराजुलीले बताए। प्रतियोगिताको विजेता पुरस्कार माउन्ट एभरेस्ट कत्था मिल, उपविजेता पुरस्कार VK Jewellers Bhairahawa, man of the म्याचको पुरस्कार सिद्धार्थ उद्योग वाणिज्य संघले प्रायोजन गरेको छन्। यस्तै म्यान अफ the सिरिजको पुरस्कार Hotel Star Holiday, best batter र बलरको पुरस्कार युवा व्यवसायी रवि कुमार रौनियार, उदयमान खेलाडीको पुरस्कार प्रतीक ट्रेड लिङ्क र म्याच अवधिभर बलको प्रायोजन व्यवसायी अमित गुप्ताले गरेका छन्। प्रतियोगितामा ए र बी डिभिजन गरी 20 टिमको सहभागिता छ। यसअघि प्रतियोगिताको उद्घाटन सत्रमा बोल्दै प्रतिनिधि सभा सदस्य पूनम कुमारी अग्रवाल, संघका कार्यवाहक अध्यक्ष धीरज छेत्री अधिकारी, संघका पूर्व अध्यक्ष प्रशान्त विक्रम मल्ल, संस्थापक अध्यक्ष प्रेम कुमार सेन्चुरी, खेल संयोजक प्रथम पराजुली लगायतले बोल्दै रूपन्देहीको क्रिकेट विकासमा सबैले हातेमालो गर्नुपर्नेमा जोड दिएका थिए।